अब यो टमा सङ्गठन आयो है। सङ्गठन संरचना स्वीकृत गर्ने सम्बन्धमा यो प्रदेश सरकारबाट मिति 2080 1-14 गते जारी भएको।
कोशी प्रदेश हौ उमेर साहब, कोशी प्रदेशबाट पढ्नु न, प्रदेश मात्र भन्नुभयो क्या तपाईँले।
हजुर, मैले प्रदेशबाट आएको भन्दैछु, प्रदेशबाट आयो भन्दैछु त।
कोशी प्रदेश भन्नु न, कोशी प्रदेश
ठिक छ। प्रदेश सरकारबाट मिति 2080 1-14 गते जारी भएको स्थानीय सेवा गठन तथा सञ्चालन अध्यादेश 2080 को दफा 154 मा कर्मचारीहरूको तह वृद्धि गर्ने व्यवस्था भए बमोजिम तह वृद्धिका लागि प्रदेश लोकसेवा आयोगको मिति 2080 02-16 गतेको पत्रको निर्देशन अनुसार यस उपमहानगरपालिकाको मिति 2080 2-18 गतेको कार्यपालिका बैठकबाट कर्मचारीको तह वृद्धि सम्बन्धी कार्यविधि 2080 मा व्यवस्था भए बमोजिम धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय र मातहतका वडा कार्यालयको दरबन्दी स्वीकृतिका लागि सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गरी सुशासन तथा संस्थागत विकास समितिको समेत सिफारिसको आधारमा सङ्गठन संरचना स्वीकृत गर्ने, उक्त सङ्गठन संरचना प्रमाणित गरी पछाडि टाँसेका छौँ।
कोशी प्रदेश आएन त उपमेयर साहब अहिले पनि।
त्यो बारेमा अलिकति हाम्रो प्रमुख प्रशासकीयज्यूले नै ब्रिफिङ गरिदिनु होला।
यसो भने अहिले पछिल्लो जुन स्थानीय तहको अध्यादेश आयो, त्यो अध्यादेशमा चाहिँ कर्मचारीको स्तर वृद्धि गर्ने प्रावधान राखिएको छ। त्यो स्तर वृद्धि गर्दाखेरि चाहिँ ओएनएम गरेर गर्ने भन्ने खालको प्रावधान छ त्यो पदमा। अनि त्यसलाई आधार मानेर हामीले कर्मचारीहरूको पद नबढ्ने तर त्यो संरचना चाहिँ मिलान गर्ने हिसाबले ओएनएम समिति गठन गरेर त्यो सिफारिसको आधारमा हामीले त्यो तयार गरेका छौँ। मान्छे सङ्ख्या बढाएको छैन, पद मिलान गर्ने हिसाबले गरिरहेको छ।
यो चाहिँ करारको कर्मचारीहरूको स्थायीको मात्रै हो, स्थायीको मात्रै।
स्थायी
स्थायीको
ल,
कोशी प्रदेशबाट आएको हो उमेर साहब,
प्रदेश सरकारबाट आएको हाम्रो
कोशी प्रदेश लेख्नु भएको
प्रदेशबाट आयो।
प्रदेश, यो कुन प्रदेश हो त्यही प्रदेश हो मान्नु न। त्यही हो, तपाईँले भनेकै हो,
कुन प्रदेश हो? कोशी
तपाईँले भनेकै प्रदेश हो त, होइन त।
होइन, कोशी प्रदेशबाट आएको हो त भनेर सोधेको।
तपाईँले जुन भन्नुभयो यही प्रदेश हुनु कुन हो त्यही हो। ल धन्यवाद। अहिले नगरौँ,
कोशी प्रदेश भन्नु न,
है बागमती प्रदेशबाट त होइन होला नि मेरो त।
कोशी प्रदेश
ए नगर्नु न। हाम्रो प्रदेश सरकारले गरेको निर्णय हामी कानुन गर्दैछौँ के
हाम्रोमा सातवटा सरकार छ।
उमेरज्यूलाई नि कोशी प्रदेश भन्न मन नलागेको के हो?
के भन्नुभयो?
उमेरज्यूलाई कोशी प्रदेश भन्न मन नलागेको हो कि क्या हो?
अब लाग्यो नलाग्यो भनेर मैले लागेको छैन लागेको छ भनेको छु त। हाम्रो सरकार भन्दैछ, हाम्रो प्रदेश भन्दैछ त।
कोशी प्रदेश भन्दा चाहिँ के बिग्रिन्थ्यो त उपमेयरज्यू?
अनि अब प्रदेश सरकार भन्दा के बिग्रियो त? हाम्रो सरकार भन्दा के बिग्रियो त? है नगर्ने कुरा। तपाईँको धन्यवाद। कार्यपालिका सदस्यहरूलाई तपाईँहरू खालि यस्तो चाहिँ
फेरि अर्कै आयो, त्यही आइरहेको, अर्को पनि त्यही आइरहेको।
हजुर लौ ठमा होइन, हाम्रो प्रदेश सरकारले पठाएको भन्दैछु म यहाँ।
के छ? यो चाहिँ पढ्दिनँ ल भन्नु नि।
म चाहिँ पढ्नुपर्छ।
कर्मचारीको स्तर वृद्धि सम्बन्धमा है हाम्रो प्रदेश सरकारबाट
हाम्रो छैन सर यहाँ।
2080 1-14 गते जारी भएको स्थानीय सेवा। सुन्नु न हौ, तपाईँलाई भनिराख्नु त, कोहीले कोसी कोसी भनौँ, कोहीले के के भनौँ भनिराख्नु न भन्न त पाइयो नि त।
होइन, यहाँ लेखेको हामीले एउटा छ अनि हाम्रो प्रदेश भन्नु छ, अनि हामीले कसरी बुझ्ने कि कोशी प्रदेश भन्नु लाज लाग्छ भने छोड्नु।
हजुर,
यहाँ कोशी लेखेको छ अनि हाम्रो भन्नु छ, अनि कसरी हामीले बुझ्ने?
अनि प्रदेश सरकारले पठाएको हो कि?
अनि कोशी भन्दा तपाईँलाई के आपत्ति?
छोड्नु न, तपाईँले आपत्ति भनेको छु मैले।
अनि किन कोशी नगरेर हाम्रो?
तपाईँले चाहिँ के भन्नुभयो हो यो?
पढ्दा हुन्छ त उपमेयरज्यू,
मैले पढ्दैछु त।
पढ्नु पऱ्यो नि त। यो त लेखिएको थियो, हाम्रो सरकार भनेर लेख्नु पर्थ्यो, हाम्रो प्रदेश भनेर लेख्नु पर्थ्यो।
कि हाम्रै प्रदेश लेख्नु पर्थ्यो नि त।
भन्दा भइहाल्छ त, भन्दा के हुन्छ र?
भन्दा भइहाल्छ।
होइन, हेलो, यसो नि मलाई पढ्न दिनु न हौ।
होइन, सम्बोधन गर्नुहोस् न, के फरक पर्छ?
सम्बोधन गर्नुहोस् न, लेखी लेखी सम्बोधन गरिँदैन।
होइन त, अझै भन्नु।
पढ्नुपर्छ।
ठिक छ, धन्यवाद। होइन, भन्नै लाउनु भएको म भन्दैछु है त। धन्यवाद। यो होइन, अब मिति 2080 1-14 गते जारी भएको स्थानीय सेवा गठन तथा सञ्चालन अध्यादेशको दफा 8 को उपदफा 16 बमोजिम निजामती सेवा बाहेक अन्य सेवाबाट स्थानीय तहमा सामान्य पदमा समायोजन भई साबिक स्थानीय तहमा लामो समयदेखि कार्यरत रहेका अधिकृत छैटौँ तहका कर्मचारीहरूलाई एक तह स्तर वृद्धि गर्ने बारेमा अब उहाँ प्रमुख प्रशासक सरलाई नै
त्यसो म अलिकति प्रश्न के छ भने अहिले त्यो अध्यादेश आउँदाखेरि अध्यादेशको आधारमा हामीले कार्यविधि बनायौँ। त्यो अध्यादेशमा के प्रावधान छ अध्यक्ष?
त्यसलाई
अब विविध सक्यो बडो।
सक्यो, कार्यपालिका पनि सक्यो।
अब होइन
उनीहरू विविधमा हिजो नभएका विषय पनि हामी हो, तर धरनको गहना बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको सवालमा हिजो पनि कुरा उठाएको थिएँ। अहिले 4 बजे धरानका केही राजनीतिक दल प्रतिनिधिहरू प्रधानमन्त्रीलाई भेट्दै हुनुहुन्छ। यो एउटा गहना पनि हो। यो आफ्नै स्वायत्ततामा रहने गरी शिक्षा मन्त्री पनि हाम्रै क्षेत्रका सांसद हुनुभएकोले यसलाई विश्वविद्यालयमा परिणत गर्ने प्रस्ताव पास गरियोस् भनेर प्रस्ताव पेश गर्दछु। छलफलमा लेखिदिनु होला।
यो पनि गरौँला, विगतमा नभएको कारण
बिपीको सवालमा के हुन्छ मेयर साहब?
बीपीको
होइन, एउटा कुरा यो धरानमा सहर मृत सहर घोषणा हुँदैछ।
बिपीको त्यो नीति
धरानका कार्यालय स्थानीय सरकार म हुन्छ, त्यसको जिम्मेवारी म पनि छु।
तथा कार्यक्रममा भएको। आज यसो
हजुर,
गरौँ न, बिपी अस्पताल हाम्रो मातहतमा आउने निर्णय पनि गरौँ मौखिक
अहिले त्यो भन्दा पनि अहिले सरकारले आफ्नो खाता समेट्न प्रगति गराएकोले भोलि यो सहरलाई नै मृत घोषणा हुने अवस्था भएकोले स्थानीय सरकार भइसकेले यहाँ छलफलमा ल्याइदिनुहोस् न मेयर साहब।
हो।
यो मेरो व्यक्तिगत स्वार्थ होइन, यो धरानको स्वार्थ हो।
हाँस्नुहोस् त,
अहिले छलफलमा चाहिँ ल्याइदिनुहोस् न। यो आज अहिले 4 बजे प्रधानमन्त्रीसँग भेटघाट कार्यक्रम छ होइन।
प्रदेशको नाम फेरि एकचोटि फेरि भन्दै हाँस्नुहोस् त।
कति बजी
दुनियाँ धरानवासीहरू धरानको लागि गइरहेका छन् खर्च गरेर। हामी स्थानीय सरकार म हुन्छु, यो विविधमा आएन, यो दुर्भाग्य नै भन्छु म।
मैले माननीयज्यूलाई सम्पर्क गरिरहेको छु,
अहिले व्यक्तिगत होला श्रीमान, त्यो त हजुरको व्यक्तिगत हो, तर यो छलफलमा ल्याइदिनु न।
सम्पर्क गरिरहेको छु।
यसलाई कमसेकम आफ्नो स्वायत्ततामा बाँच्न देऊ भनेर हामी सक्छौँ कि सक्दैनौँ?
हुन्छ, भोलि
त्यो चाहिँ छलफल गरौँ न। सक्छौँ भने पास गरेर जाउँ,
एउटा पत्र नै जारी गरौँ।
अहिले पास गरेर जाउँ न मेयर साहब।
आज एजेन्डामा
छलफलमा चाहिँ
होइन, पास त गर्ने कि, तर खोइ त एजेन्डै आएको छैन, कसो पास गर्ने?
मेयरले हजुरले निर्णय गरेर गर्नुभयो,
ठिक छ त, मौखिक रूपमा पास गरौँ,
विविधमा आउँछ नि त, विविधमा बढ्दै जान्छ,
विविधमा आउँछ नि मेयर साहब।
मौखिकमा पास गरौँ।
त्यो छलफल पाइने के ठिक छैन भने यो हाउसले अनुमोदन
विविधमा बढ्दै जान्छ नि त।
होइन, किन ठिक छैन?
गर्दैन भने मलाई आपत्ति छैन, तर छलफलमा ल्याइदिनु न।
सुन्नु न अध्यक्षज्यू, म त के भन्ने मान्छे भने नि, मैले अब जतिखेर म इलेक्टेड पनि भएको थिइनँ नि, त्यतिखेर नै नगरपालिकाले लिनुपर्छ बिपी अस्पताल पनि भन्ने मान्छे हो। आन्दोलन मेरो त्यो पनि थियो है। अनि त्यसो भइरहँदाखेरि अब म त त्यो तपाईँको नलिने भन्ने कुरा त छँदै छैन होइन। यो कुरा त हाम्रो के अरे पहिल्यैदेखि नै छँदैछ। ठिक छ, त्यो कुरा बारेमा पनि छलफल गरेर अब भोलि एउटा पत्रै जारी गरौँ न त, म साइन
होइन, ठिक हो मेयर साहब, तर मेयर साहब आफै सदस्य भएको कारणले मेयर साहबलाई आउनुपर्नेमा हिजो उठाउँदा पनि आज विविधमा आएन। कमसेकम एउटा कार्यपालिका सदस्यले छलफलमा ल्याइदिनुहोस् भन्दा छलफलै चलाउनु नहुने मेरो आपत्ति छैन।
छलफल गरौँ न
अनि गरौँ न त, यो हाउसले के भन्छ त्यो निर्णय गरौँ न।
हामी। यसो गरौँ,
आज धरानको लागि बाहिर सङ्घर्ष गरिरहेका छन्, सङ्घर्ष आन्दोलन समिति पनि भइरहेको छ, काठमाडौँमा निभिरहेका छन्। अनि हामी स्थानीय सरकार म हुन्छौँ, नगर प्रमुख आफै सदस्य हुनुहुन्छ त्यसको। अनि विविध यो कुरा आएन भने यो हाउसमा चाहिँ चलाइदिनु न, रेल बाबुले मलाई आपत्ति छैन।
यो मैले एउटा ऊ पनि अलिकति गर्न चाहन्छु। अब हुन्छ, त्यसो भन्दा खानेपानी बोर्डको तैँले पनि बैठक राखेको छैनस् भनेर आरोप पनि आउँछ। त्यो बिपी अस्पतालको सिनेटको बैठक नबसेको थियो 3 वर्ष भयो।
होइन, त्यो पनि म गइनँ मेयर साहब।
मेरो कार्यकालमा एउटा बैठक बस्छ भनेर अस्ति सोधेको, हाँस्यो।
अहिले म 14 जिल्ला पूर्वाञ्चलको एउटा धरानको गहनाको रूपमा रहेको आज खोसिँदैछ, त्यसलाई सङ्घर्ष गर्दैछन् काठमाडौँमा। मैले दुईपल्ट भनिसकेँ, अहिले 4 बजे प्रधानमन्त्रीसँग भेटघाट कार्यक्रम छ, स्वास्थ्य मन्त्रीसँग भेटघाट कार्यक्रम छ।
खोसिन दिनु हुँदैन,
भने स्थानीय सरकार हुँ भने यसको विषयमा निर्णय गरौँ, छलफल पनि निर्णय नगरौँ। यो हाउसले नगर्ने भन्छ भने मेरो आपत्ति छैन, तर कार्यपालिका सदस्यले राखेको प्रस्ताव छलफलै नगराउने हो भने हामी उपस्थित हुनु जरुरत छैन।
छलफलमा ल्याउँ न, गर्ने। यसो
मैले
गरौँ, हाम्रो मातहतमा हुनुपर्छ भन्ने पत्रै पठाउँ, म पठाइदिन्छु भोलि।
त्यो हजुरको व्यक्तिगत हो, होइन, व्यक्तिगत हजुरको। कमसेकम स्थानीय स्वायत्ततामा बिक्री गरेर रहनु पर्ने भनेर त हामी छलफल चलाइदिउँ न।
स्थानीय स्वायत्तता भनेको त स्थानीय सरकारभित्र हुनुपर्छ।
हो, तपाईँको भाषा चाहिँ त्यता भयो फेरि, तपाईँको भाषा चाहिँ
छलफल ल्याउनु त उमेरले यस्तो जोगाएर कुरा नगरौँ।
अझ त्यो तपाईँले स्थानीय स्वायत्ततामा ल्याउनु भने के भन्नुभएको?
हो, के गर्ने निर्णय गरौँ न, छलफल
सुन्नु न, आफ्नो आफ्नो मत छ कि, जस्तै मेरो व्यक्तिगत मत छ नि, बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई स्वास्थ्य छाता ऐनमा लानु हुँदैन भनेर मैले व्यक्तिगत त्यसरी बोलौँला, मेरो आफ्नो छ, मेरो मत हो।
हो, स्थानीय सरकारले निर्णय गरौँ नि त।
तर सुन्नु न, त्यो मेरो कुरा हो नि त, अहिले म भन्दैछु। अब सर्वसम्मत भने ताली ठोकौँ, तर तपाईँले भनेको नगर्नु न, होइन, अरूले नल्याउन पनि सक्नुहुन्छ। अहिले तैँले सुन्नु न, तपाईँले अहिले
खोजेको चाहिँ
भोटिङ गर्नु न त, भोटिङ गर्नु।
होइन, अध्यक्षज्यूले अहिले चाहिँ सातको अध्यक्षज्यूले भनेको कुरामा चाहिँ सहमत हुन सकिँदैन। स्थानीयमा ल्याउने कुरामा चाहिँ अहिले सातको सदस्य अध्यक्षज्यूले भन्ने कुरा चाहिँ सरासर गलत छ। त्यो चाहिँ अब भन्ने कुरा भोलि हामीले बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान एउटा विश्वविद्यालय हो, त्यसको उचाइ, त्यसको गौरव, त्यसको गरिमा एउटा ठाउँमा छ क्या हामीले बुझेको चाहिँ। तर अब अध्यक्षज्यूले अहिले बोल्दा गाली गरिहाल्नु हो, गाली नगर्नु, सुन्नु पनि होस् क्या अलिअलि, होइन?
त्यसमा
छलफलै नल्याएको कुरा के हो त?
त्यो हो, त्यो
नि अब मेरो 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 नि मेरो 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 सानो कुरा एउटा राखेँ मैले। ल यहाँहरू एकदमै गरमा गरम बहस भइरहेछ, अत्यन्त राम्रो विषयमा पनि भइरहेछ। त्यहाँनिर चाहिँ के रहेछ भने नि, बिपी अस्पताल तिनवटा कम्पोनेन्ट रहेछ त्यहाँ। एउटा रहेछ त्यो अस्पताल रहेछ, एउटा रहेछ त्यो रिसर्च सेन्टर रहेछ, एउटा रहेछ मेडिकल कलेज रहेछ। तिनवटा कम्पोनेन्ट छन् त्यहाँ है। मेरो चाहिँ एउटा व्यक्तिगत भनाइ, त्यो हस्पिटल चाहिँ हाम्रो मातहत आइदिए हुन्थ्यो जस्तो लाग्छ। त्यहाँ तिनवटा कम्पोनेन्ट त्यो भित्र नि त्यो हस्पिटल चाहिँ हाम्रो मातहत आइदिए पनि हुन्थ्यो जस्तो लाग्छ क्या है। होइन, आँट गर्नुपर्छ नि है, आँट गर्नुपर्छ नि।
अहिले हामीले
अनि कस्तो भने तपाईँको मत मैले बुझेको छु, स्वायत्त हुनुपर्छ भन्ने कुरामा म पनि छु है, म पनि छु। छाता सङ्गठनमा जानुपर्छ कि जानुपर्छ। यहाँ हाम्रो चाहिँ अब अहिले जस्तै भनौँ भिसी हुनुहुन्छ है, कहिले कहिले म पहिला आन्दोलन गर्दै पुग्थेँ, अब आन्दोलन गर्दै जानुपर्ने त वीर अस्पताल जानु पऱ्यो भने त सकिँदैन खर्चले है। त्यो सुविधा पनि यहाँ होस् भन्न खातिर
त्यसलाई होइन, मेयर साहबले भन्नुभएको कुरालाई नै, मेयर साहबले भन्नुभएको
त राख्नै पर्छ। त्यसमा हाम्रो मतै त्यही हो। भोलि एउटा पत्रै जारी गरौँ, भोलि हाम्रो एउटा पत्रै जारी गरौँ न।
निर्णयमा हामीले
होइन, मेयर साहबले भन्नुभएको कुरालाई पनि सम्मान गर्दै हामी बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई त्यो के अरे स्वास्थ्य छाता ऐन अन्तर्गत लाने कुरामा हाम्रो असहमति हो, त्यो निर्णय गरौँ। बाँकी अब हस्पिटलभित्रका कुरालाई चाहिँ त्यो अब हस्पिटलमा त ल्याउने वा अरू ल्याउने भन्ने कुरामा छलफल गरौँ। मेयर साहबको कुरालाई पनि सम्मान गर्दै है त, धन्यवाद।
यो लेख्नुपर्छ।
हस्, त्यो ओके। ल
कोशी प्रदेश हो कि
ल, उहाँ फेरि भन्नु त पूर्णजी के भन्नुभयो तपाईँले?
कोशी प्रदेश हो कि
हो ल ठिक छ, 19को अध्यक्षज्यूले भन्दै हुनुहुन्छ है।
तपाईँ किन उठ्नुहुन्छ हौ भित्रमा? हौ लेखिएको छ बगैर त चाहिँ परिपत्र के गर्ने?
नेक्स्टमा
अब यो फेरि आइगयो, अब हेरौँ है त, यो आइगयो नि, अब के गर्ने, 4 नम्बर आयो है।
के आयो सर? के आयो? छबाट जानु पर्यो।
सुन्नु, तलको सुन्नुहोस् है। अब यो दुईटा कुरा छ क्या तपाईँहरूलाई, अहिले हामीले तलैबाट गए पनि माथिबाट झरे पनि यो विशेष गरेर नगरसभासँग सम्बन्धित नगरसभा प्रवेश गर्ने ताला चाबी साँचो भएकोले गर्दाखेरि विषय उस्तै उस्तै हो। अब यो दुईटा विषय आर्थिक विधेयक 2080 को सम्बन्धमा र यो विनियोजन विधेयक 2080 सम्बन्धमा चाहिँ के छ भन्दाखेरि हामीले कतिपय कुराहरू पब्लिकली छलफल गर्नुपर्ने हुन्छन्, अब कतिपय चाहिँ नि इन्डोर्स गर्नुपर्ने हुन्छ, भित्रै गर्नुपर्ने। त्यसो भन्दाखेरि अघि हामी सुरुमा हामीले भनेका थियौँ, अहिले दुईटा छलफल गर्दा चाहिँ हाम्रा 4 नम्बरको चाहिँ पहिले
4 नम्बरमा के भयो? 4 नम्बर के भयो?
त्यो पनि
त्यसमै हुन्छ, त्यसमै हुन्छ।
त्यस्तै हुन्छ।
आर्थिक विनियोजन विधेयक र नगरसभा सबै त्यही कुरा नै हो।
हिजो हामीले जे गऱ्यौँ के अरे 4 नम्बरमा गरेका थियौँ होइन,
यो के सीमा सम्बन्धमा
यहाँहरूले छोडेर जानुभएको थियो यो टपिकलाई।
यो 4, त्यही त भने 4
म चाहिँ अन्तिममा गएँ,
तपाईँलाई अन्तिममा ल्याउँ न, छबाट सुरु गरौँ न,
है।
माथिबाटै
माथिबाट गर्नु।
तलको त उहाँलाई
चार नम्बरमै जाउँ न, चार नम्बरमा
चार
जाउँ न, किन माथि
सिद्ध्यायो। हिजो आधी भएको थियो मेलो, आज मै जान्छु।
विकट छ 4 नम्बरमा।
4 नम्बरमा छ।
ल 4 को बारेमा त अब खै मेयर साहब के छ र हाम्रो 4 को बारेमा हिजो प्रस्ताव गरिएको थियो।
अघि मैले पनि सुरुमै भनेको थिएँ, यो अब हामीले यो रीतिगत कुराहरू, विधेयक कुराहरू र आर्थिक विधेयकको हिजो हामीले जसरी गरेको थियौँ त्यसलाई त्यसरी कन्टिन्यू लग्यो भने सर्वसम्मत तरिकाले हामीले पनि लिएर जान सकिन्छ। मेयर साहब, उपमेयर साहब, प्रमुख प्रशासकज्यू, हामीले कतिपय गोपनीयताहरूलाई पनि अप्नाउनु पर्ने थियो र हिजो अप्नाएर पनि आएँ। यो विषयवस्तुमा चाहिँ हामी क्याबिनेटका सबैजना उपस्थित छौँ। हामीले शीर्ष तर्फबाट तरिकाले छलफल गरेर जाउँ। त्यसको लागि हाम्रो मिडियाकर्मी साथीभाइहरूलाई चाहिँ यो विषयमा हामी छलफल चलाउनको लागि चाहिँ हामीले बाहिर पठाउनु हो कि भन्ने मैले आग्रह गरेको थिएँ। पहिला नै हामीले यसरी नै छलफल गरेका थियौँ। मेयर साहबलाई पनि थाहा होला, उपमेयर साहबलाई पनि थाहा हुनुपर्छ र हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू नयाँ आउनुभएको छ है।
ठिक छ, मिडियाको साथीहरूले सबैले भन्नुभयो। अब नागरिकको जान्न पाउने अधिकार, सूचनाको हक त छँदै नै छ, त्यसलाई हामीले गरेका छौँ। तर यो विषयमा चाहिँ अब हिजो पनि धेरै लामो चुइगम तानियो, आज चुइगम तानिन्छ नै भन्ने जस्तो देखिएको कारणले पनि हो होइन। यहाँहरूलाई बाहिर वेट गरिदिनको लागि म अनुरोध गर्दछु है। बाहिर वेट गर्दा के भयो भन्ने एकछिन हामी आएर भनिहाल्छौँ। राम्रो छनक हुन्छ भने भइहाल्छ, नत्र त्यही फेरि अर्को दिन सरसक्छ जस्तो फेरि, तर समय नभएको।
ल, अब कार्यपालिका सदस्यहरू बाहेकका, महाशाखाका प्रमुखहरू बाहेकका भन्नु पऱ्यो नि त साथीहरूलाई बाहिर यो केही मिनटमै भइहाल्छ।
बाहिर बसिदिनु होला। भइहाल्छ।